साथीहरूलाई आज चाहिँ मेरो आफ्नै बुढाको जन्मदिन परेको छ। धेरै धेरै धन्यवाद मेरो सासूलाई यति मोटो हट्टा कट्टा ठुम्से छोरो पाइदिएकोमा। यति मोटो मान्छे, यति राम्रो ह्यान्डसम मान्छे त कहीँ पनि पाउँथिनँ होला मैले। 120 केजीको, ओ my God, आफ्नै बुढा हुन् के होइन। अनि आज गुरुङ सरको मुड चाहिँ अलिकति अफ छ। आज बिहानदेखि झगडा परिरहेछ, बर्थडे मनाउने होइन, केही गर्ने होइन मलाई भनेर केही गिफ्ट दिने भन्दा पनि बोल्दै बोल्नुहुन्न, परे होइन केही गर्ने न भन्नुहुन्छ। आज खै किन हो मलाई थाहा छैन, अब म यहीँ सोध्छु। अनि उहाँ चाहिँ बिहान 9 बजे जन्म्यो, अझैसम्म बर्थडे मनाउने केही सुरसार पनि छैन। बिहान 9 बजे जन्मियो मान्छे अहिलेसम्म वास्ता व्यस्ता छैन। खै के भएको छ एकचोटि सोध्छु। के भयो गुरुङ सर, के भयो?
केही पनि भएन।
होइन, बिहान 9 बजे जन्ने मान्छे यसोसम्म केही छैन।
कहाँ 9 बजेमा, राति 9 बजेमा।
मलाई थाहा छैन र।
तैँले पायो र?
पाउनु त मैले पाएन, तर अहिले चाहिँ मैले पाएँ, तपाईँलाई मैले पाएँ क्या, मैले जन्माएको होइन कि पाएको चाहिँ हो। अनि किन आज तपाईँ रिसाएको भन्नुहोस् त?
किन रिसा छन् र बुढा?
बुढा किन रिसा छन्? बुढा रिसा छन्। सधैँभरि मलाई गिफ्ट ल्याइदिने मान्छे हेर्नुहोस् त, अहिले त सधैँ जन्मदिनमा मलाई गिफ्ट ल्याइदिएर आउनुहुन्थ्यो मेरो बुढाले। अहिलेको बर्थडे हेर्नुहोस् त, रिसाएर ठ्वास्स परेर बस्यान्। मलाई के गिफ्ट दिनुहुन्छ भन्नुहोस् त? के गिफ्ट दिनुहुन्छ मलाई? के दिउँ भन्नु न?
मेसै पान्ने के दिने के नदिने?
के दिउँ भनेर मलाई सोध्नुहोस् क्या।
यत्रो ज्यान दिइएको छ, अनि के दिने र यहाँनिर?
त्यही भए भइहाल्छ। मान्छेले बुढीलाई के के दिन्छन्, के के दिन्छन्, वास्ता व्यस्त छैन। होइन, हेर्नुहोस् त। अनि अब मेरो आफ्नै बुढालाई म टिका पनि लगाइदिन्छु।
लगाइरहने के काम छैन।
के भयो त? दिन रात लगाइरहनु त भयो। ढलेर गएर भयो।
ऊ झाके पटक्कै।
अँ, भयो, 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 भयो।
अब ल।
अर्काको बुढी नहेर्नु होला, दायाँ बायाँ नहेर्नु होला, केटी यसो घप्पै घोप्टी पर्नु होला। अहिले होइन कि केटी देखेपछि घोप्टी पर्ने भने त अहिले घोप्टी पर्ने हो त भने। अनि मैले भने मान्नु होला, जति पनि अन्ध्रो झुन्डाएर गरेर बस्ने होइन, आफ्नो बुढीलाई धेरै शङ्का गर्ने होइन, माया गर्नुपर्छ। के र निदाको आशीर्वाद दिँदैछु र।
पङ्खा छ घाममा यार।
अनि अर्का बुढीको टिकटक हेर्ने, आफ्नो बुढीको नहेर्ने, अर्का बुढीको टिकटक स्याट्ट माथि गर्ने, फर्काएर तल झारेर हेर्ने।
कपडा खराब गरिदियो यार।
बेहोरा नभएको प्याट्ट हान्छु म त फेरि। आफ्नो बुढा नि। Thank you, धन्यवाद, अन्तिमसम्म हेरिदिनु भयो। अरे नमस्ते भन्नुहोस् त।